नमस्ते, मेरो नाम जेन्सिस। म तपाईहरूलाई आज एउटा भिडियो देखाउनु गइरहेको छु। आज हाम्रो काकाले अरिङ्गललाई नियन्त्रण गर्दै हुनुहुन्छ। अरिङ्गलले हाम्रो काकाको मौरीलाई सखा पारिसक्यो। उहाँले मासु राख्नु हुँदैछ, त्यसैले अरिङ्गल मासु भएको ठाउँमा आउँछ। मासुलाई जहिले पनि टुक्रा टुक्रा बनाएर राख्नुपर्छ र त्यसमा सामान्य विषदी राख्नुपर्छ र अरिङ्गलले टुक्रा मासुलाई गुडतिर लगेर जान्छ र अरिङ्गलले सबैलाई खुवाउँछ र सबै बिमारी हुन्छ अनि मौरीको घारमा आउन सक्दैन। यसो गर्नाले मौरीको घर सुरक्षित हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो फलो, सेयर, कमेन्ट गरिदिनुहोस् ताकि अरूले पनि ज्ञान पाउन्। धन्यवाद।